हामी देख्न सक्छौँ। पुलिस प्रशासनहरूको पनि यहाँ आगमन हामीले देखिरहेका छौँ भने यहाँ अलिक यो घेराउ गर्नका लागि चाहिँ उहाँहरू यहाँ अहिले सम्भवतः उहाँलाई
यत्रो दिदीबहिनी सुत्नु सक्दैनौँ घरमा, हामी यहीँ बस्छौँ। यहाँ रातभरि भए पनि यहाँ तुरुन्त हाम्रो मान्छे नल्याउनु।
धरान इलाकाले हामीलाई अहिलेसम्म हामी त्यहाँ 2 घन्टा हामी त्यहाँ धरना बसिन्जेलसम्म पनि हामीलाई सानो एउटा अभिव्यक्ति दिनु, नामहरू टिपाइदिनु, हामीलाई को को लगेको छ सर, हामीलाई कहाँ छ के हो, हामीले केही कुरा।
जनता र तपाईँहरू हुनुहुन्छ भने चाहिँ सबैजना धराने जनताहरू चाहिँ घरमा चाबी लगाएर चाहिँ भानुचोक आउन अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ हामीले अन्याय गर्नु हुँदैन, अन्याय गर्नु पनि हुँदैन। र हामीले एउटा आशा गरेको, विश्वास गरेको चाहिँ प्रहरी प्रशासनबाट चाहिँ
हामीले सबै जानकारी गरेर तपाईँहरूलाई दिइ पनि सकेका थियौँ नि त, यो हो भनेर त होइन। अब हजुरलाई भन्नुहुन्छ यो क्लियर गर्नु।
लो समीर सर,
पुलिस प्रशासनले दुर्व्यवहार गर्नु कहाँसम्मको चाहिँ यो जाँचु?
यता हुन्छ यता।
यस्तो गरौँ त अब
यो हामी चाहिँ एकदमै यो हामी चाहिँ यसरी चाहिँ सहँदैनौँ र सहनु पनि हुँदैन। 21 सेन्चुरीमा चाहिँ हामी जनताले चाहिँ
अब आज चाहिँ हाम्रो यो साङ्केतिक हो, भोलिदेखि हामी यो कुरामा हाम्रो चाहिँ नि पक्राउ गरेका चेलीबेटीहरू के अरे रिहा भएन भने चाहिँ भोलिदेखि चाहिँ हामी फेरि नाका नाकामा पुरै 5जना हाम्रो चेलीहरूलाई चाहिँ निर्दोष चेलीहरूलाई पक्राउ गरेका छन्। नाम हाम्रो के अरे मुना राई, चन्द्रकला फेबे, अनि हाम्रो शर्मिला राई, अनि अर्को के अरे नाम के पो मैले अरू दुईजना हुनुहुन्छ होइन। जम्मा 5जनालाई चाहिँ विशेष गरेर के छ भन्दाखेरि उहाँहरूले यहाँनिर इलाका प्रहरी कार्यालयमा ल्याउने भनेर 81 तपाईँको यहाँ नराखिकन चाहिँ तपाईँको चाहिँ नि उमा लग्यो, के अरे जिल्ला प्रहरी कार्यालयमा लग्यो। अब खासमा यो घटना यही हो। अब जुन तरिकाले एउटा परिचालित पात्र, म नाम पनि लिन चाहन्न, धरानमा जुन अशान्ति मचाए सबै आम सर्वसाधारणहरू सबैजना चिन्तित छन् यो विषयमा होइन। त्यही पात्रसँग त्यहाँनिर चाहिँ सोधी खोजी हुँदाखेरि चाहिँ हाम्रो चाहिँ नि निर्दोष चेलीबेटीहरूलाई प्रहरीले पक्राउ गरेर लगेको छ।
कुटपिट भयो भन्ने छ नि, त्यो हो?
कुटपिट भन्ने कुरो होइन। अब त्यहाँ तपाईँहरूले देखिराख्नुपर्छ भिडियो, सबै कुरा सार्वजनिक भइसकेको छ होइन। हामी यति हो, यो विषयमा हामी गम्भीर भएका छौँ र हाम्रो चेलीबेटीहरूलाई बिना शर्त रिहा भएन भने आज हामीले साङ्केतिक रूपमा गर्छौँ, भोलिदेखि चाहिँ हामी पूर्ण रूपमा फेरि चारैतिर हामी नाका बन्द गर्छौँ धरानमा। त्यो कुरा गर्न चाहन्छु।
हामी चाहिँ अब यसरी सहँदैनौँ है, यस्तो अन्याय अत्याचारहरू हामी दास होइन। हामी उनीहरूले जे गर्दा, पुलिस प्रशासन सरकारले जे गर्दा पनि हामी चुप लागेर बस्ने, हामी दास होइन। नेपाली जनता, धराने जनता दास होइन। दास जस्तो हामीलाई गर्न व्यवहार गर्न हामीलाई पाइँदैन। हामी यो सहँदैनौँ। धराने जनता, न्यायप्रेमी धराने जनताहरू सबै भानुचोकमा चाहिँ उपस्थित हुनुहोला। यो हुँदैन। हाम्रो तुरुन्त हाम्रो 5जना दिदीबहिनीहरू तुरुन्तको तुरुन्त अहिलेको अहिले रिहा हुनुपर्छ। हाम्रो मान्छेहरूले हाम्रो त्यो दिदीबहिनीहरूलाई त्यसरी बिना पक्राउ पुर्जी चाहिँ पकडेर इलाका होइन कता जिल्ला लग्ने चाहिँ यो चाहिँ हामी घोर विरोध गर्छौँ। धराने जनताले चाहिँ यसको चाहिँ घोर निन्दा गर्छ र सम्पूर्ण जसलाई तपाईँले थाहा पाउनु भएको छैन तपाईँहरू तुरुन्त आउनु पर्यो। यहाँ यस्तो अन्यायपूर्ण हामी सहँदैनौँ। यो 21 सेन्चुरी हो क्या, सबैको उनीहरूको त्यो माथिको सरकारले जे जे भन्यो त्यही त्यही सुन्ने, त्यो चाहिँ गर्नु भएन। हाम्रो पुलिस प्रशासनहरू यहाँ जति उपस्थित हुनुहुन्छ तपाईँहरूको पनि दिमाग छ भने तपाईँहरूले गर्नु पर्यो, तपाईँहरूले न्यायसँग गर्नु पर्यो हो।
सम्पूर्ण हाम्रो यो सम्पूर्ण हाम्रो उपस्थित हाम्रो धरान यो सामाजिक अभियन्ता दिदीबहिनी दाजुभाइहरू र धरानको व्यक्तित्वको लागि लड्दै आउनुभएको साथीहरू, अब हामी यहाँ कोर सभा गर्छौँ, सबै भेला दिनु। यो फर्स्ट स्टेप हो, धेरै हजारौँ स्टेप पार गर्ने चाहिँ फर्स्ट स्टेप हो।
होइन, हाम्रो मान्छे तुरुन्त यहाँ उपस्थित हुनुपर्छ, त्यो हुँदैन, त्यो हामी मान्दैनौँ, हामी सुत्नु सक्दैनौँ। हाम्रो मान्छे तुरुन्त यहाँनिर आजको आज जति बजे हुन्छ यहाँ ल्याउनु पर्यो, नत्र भने हामी सुत्दैनौँ, सुत्दैनौँ हामी।
अब सबै दाहिनेमा छरिनु भएको साथीहरूले कोर सभाको लागि यता क्लोज भइदिनु, तर हाम्रो आन्दोलन यो अहिले फिनिस हुँदैन है। सबै यता क्लोज भइदिनु, जो पनि ट्राफिक छ अलिकति एकपल्ट छोडिदिनुहोस्। हाम्रो ट्राफिक भनेको यो सवारी साधनहरू, त्यसपछि हाम्रो एनएफएस चलाउँछ, त्यसपछि के कारवाही हुन्छ हुन्छ। आउनु सबै तपाईँहरू यहाँ कोर सभाको लागि उपस्थित भइदिनुहोस्, यता उठिदिनुहोस् सबै चेलीबेटी हाम्रो दाजुभाइहरू। हाम्रो माग चाहिँ हो कि 5जना चेलीलाई गिरफ्तार गरेको, प्लस किन गिरफ्तार गरेको र कारण को महिलाद्वारा चाहिँ गिरफ्तार भयो, दुईटै टोलीलाई उपस्थित गराउनु पर्यो हामी माथि। यो महिलाहरूको माथि इस्यु होइन, यो धराने आम जनताको, केटा मान्छे बुढा मान्छे केटा सबै धरानको इस्यु हो यो। किनभने एउटा महिला, दुईटा महिला, तीन कसैले एउटा व्यक्तिले गर्दा, छोड्नुहोस्, एउटा व्यक्तिले गर्दाखेरि यत्रो प्रशासनले गरेको दबाब, यो चिजहरू सबै हाम्रो साथीहरू त क्लोज भइदिनुहोस् प्लिज। दाहिने मान्छे पनि छ भने क्लोज भइदिनुहोस्।
अहिले 5 जना मान्छे रिहा हुनु पर्यो यहाँनिर, त्यसै थुन्नु पाइँदैन।
हाम्रो साथीहरू चाहिँ त्यहाँ थुनेर हामी यहाँनिर घरमा सुत्न जाँदैनौँ, हामी सुत्दैनौँ, हामी आनन्दले सुत्दैनौँ, हामी सक्दैनौँ।
आज सिर्फ यो आधी घन्टा 30 मिनट्स भइहाल्यो। अब भोलि अहिलेदेखि 12 अहिले नै सुरु पनि हुनसक्छ हाम्रो यो सल्लाह के हुन्छ, त्यसपछि फेरि हाम्रो कारवाही अगाडि बढ्छ।
नेपालभरिको पुलिसहरू जम्मा
हाम्रो माग यही हो कि 5जना चेली गिरफ्तार किन गर्यो, त्यसको तुरुन्त रिहा हुनु पर्यो। यही हो तमाम मिडिया मार्फत तपाईँहरूलाई सन्देश। फाल्तु हाम्रो केही त्यो नेगेटिभ तोडफोड गर्ने हाम्रो इन्टेन्सन पनि छैन। एकजना व्यक्तिले गर्दाखेरि धरानमा पुरै यहाँनिर धमिलेको छ, दुईटै तर्फीको। त्यो महिला दिदी बहिनी यहाँ धरानको एउटा जागरुक मान्छेले प्रशासन इलाका प्रहरी कार्यालय निवेदन, त्यसको किन एक्सन भएन? एक्सन भए जनताले एक्सन गर्छ। त्यो एक्सनमा उत्रेको चेलीबेटीलाई गिरफ्तार गरेको छ, त्यसलाई तुरन्त रिहा गर्नु पर्यो, नत्र यहाँनिर अर्कै कारवाही सुरु हुँदै जान्छ। यो च्यालेन्ज होइन, यो थ्रेट होइन, यो शान्तिमा तपाईँहरूलाई रिक्वेस्ट हामीले गरिरहेका छौँ। फेरि पनि भन्न चाहन्छु, धरानमा 2 हप्तादेखि यहाँनिर बेथिति चलिरहेको छ एउटा व्यक्तिले गर्दाखेरि। त्यो व्यक्तिलाई प्रशासनले किन अहिलेसम्म उपस्थित गराएन? हाम्रो धरानको चेलीबेटीद्वारा लगाएको जो निवेदन किन अनदेखा भयो? इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालयमा कुनै व्यक्तिको लागि निवेदन आउँछ भने दुई तर्फीको मान्छे उपस्थित गराएर को सही गलत भनेर किन छानबिन गरिएन भन्ने सवालमा हाम्रो दिदीबहिनीले आन्दोलन गर्दाखेरि पक्रेर लगेको छ 5जना चेली, त्यो तुरुन्तै रिहा हुनु पर्यो। त्यही हो हाम्रो माग।
तिनीहरूले हामीलाई उयो गरेको नि,
र यो हाम्रो आन्दोलन केही समयका लागि मात्रै स्थगित गरेको छ। यो आन्दोलन अझै बढ्दै नै जानेछ र यो आन्दोलनको अझै पनि स्पष्ट गराइदिनु म हाम्रो समीर तामाङजीलाई यहाँ बोलाउन चाहन्छु। समीर सर।
किन खोलेको?
धन्यवाद। र आज विशेष गरेर धरानमा विशेष गरेर तपाईँहरूलाई थाहै छ हामी किन यो बन्द गर्न बाध्य भयौँ। आज हामीले यो थोरै मात्रै अलिकति मात्रै हामीले गरिरहेका छौँ। हामीले के भनिरहेका छौँ भने हाम्रो 5जना चेलीहरू, निर्दोष चेलीहरूलाई तुरुन्त चाहिँ उहाँहरूलाई रिहाई गर्नु पर्यो बिना शर्त। यदि उहाँहरूलाई रिहाई गरिन्न भने चाहिँ यो आन्दोलनले भोलि गएर चरणबद्ध तरिकाले चाहिँ हामी धरानै छप्प बनाउने हिसाबले अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले थोरै साङ्केतिक अलिकति हामीले यहाँ गरिरहेका छौँ। अब धरान हिजोको जस्तो छैन। धरानमा बेथिति विसङ्गतिको विरुद्ध हामी पूर्ण रूपमा कटिबद्ध छौँ, आवाज उठाउँछौँ। किनभने हिजोको समयमा त्यही नहुँदाखेरि यहाँ धरानमा यति ठुलो ठुला चाहिँ बेथितिहरू चाहिँ बढे कि त्यसको हामी अन्त्य गर्नु छ। त्यस कारणले गर्दाखेरि अब धराने जनता चुप लागेर बस्नेवाला छैन। जुन पात्रलाई म नाम लिन चाहन्न, धरानको शान्ति सुव्यवस्थामा खलल पुर्याउने तरिकाले अभिव्यक्ति दिँदै गर्दाखेरि हाम्रा चाहिँ नि खाडी मुलुकमा काम गर्नुहुने, काम गरेर आउनुहुने, हाम्रो चाहिँ नि स्वदेशमा आफै रोजगार गरौँ भन्ने युवाहरू, यहाँ चाहिँ स्वरोजगार हुने हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रतिको जुन अपमानित बनाएको छ त्यसको विरुद्धमा पनि हामी पूर्ण रूपमा ध्यान आकर्षण भएको छ र हामी त्यसको विरुद्ध त्यस्तो व्यक्ति अभिव्यक्ति दिने व्यक्तिलाई अहिलेसम्म पनि राज्यले कुनै कारवाही नगरिनु अनि आम जनताको चाहिँ मान मर्यादामा चोट पुर्याउनु योजनाबद्ध तरिकाले गरेको हामीले महसुस गरिसकेका छौँ र त्यो
हामी जाँदैनौँ है, हामी जाँदैनौँ। हामी यहाँनिर हाम्रो मान्छे तुरुन्त नआइन्जेलसम्म हामी रातभरि यहीँ बस्छौँ। हामी जाँदैनौँ, जाँदैनौँ है, म त जाँदिनँ म यहाँ।
र तपाईँहरूलाई थाहै छ। र अर्को कुरो के छ भने अब हामीले विशेष गरेर भनिरहेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि अघि माग गर्दाखेरि पनि इलाका प्रहरी कार्यालयमा जुन तरिकाले हाम्रो मागलाई नदिँदाखेरि हामीले अलिकति हद पार गर्नुपर्ने स्थिति आयो, त्यस्तो स्थिति नआओस् भन्ने खातिर हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो मागलाई अलिकति पनि नजरअन्दाज गरे भनेदेखि हाम्रो छोरी चेलीहरूलाई यदि बिना शर्त है रिहा गरेन भने हामी छोड्नेवाला छैनौँ। यो कुरा तपाईँहरूलाई हेक्का रहोस् भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हामी यहीँ बस्ने, हामी धरना लिएर बस्ने, हामी जाँदैनौँ है।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि यहाँको आजको हाम्रो धरानमा भइरहेको के घटना सर्व संसारभरि देखिराख्नु भएको छ हाम्रो मिडिया मार्फत। अब सबै मिडिया साथीले यो मैले भनेको कुरा नकाटिदिनु म हार्डली रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो धरानमा 2 हप्ता पहिलादेखि एउटा जो पनि सार्वजनिक ठाउँमा पब्लिक सुनवाईमा कोही एउटा मान्छेले, एउटा नारीले लगाएको आक्षेप सही या गलत थाहा छैन, उहाँले लगाएको नागरिकता काण्ड, यौन धन्दा, त्यो दुईटा चिजको कारणले गर्दाखेरि धरानमा आगो बलिरहेको छ। आगो बलिरहँदाखेरि प्रमाण नल्याउँदाखेरि धराने जनता पुरै यो यसको अगेन्स्टमा उत्रेको छ। त्यो अगेन्स्टमा उत्रेपछि हाम्रो धरानको स्वतन्त्र दिदीबहिनीले त्यो केस टेकअप गरेर इलाका प्रहरी कार्यालय, प्रशासन कार्यालयमा निवेदन दर्ता गरेको थियो। त्यो निवेदनको एक्सन भएन। यो होइन कि उहाँ अपराधी हुनुहुन्थ्यो जसले पब्लिक सुनवाईमा गलत बोलेको थियो भन्ने होइन, गलत सही के हो त भनेर छानबिन गऱ्यौँ पाऊँ भनेर उहाँहरूले निवेदन गर्दा पेस गर्दा पनि प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय यसको एक्सन नगरेकोले गर्दाखेरि हाम्रो चेलीबेटीले आफै ग्राउन्डमा उत्रेर एक्सनमा उत्रेको अवस्था थियो आज। र त्यो अवस्थामा हाम्रो 5 जना चेलीबेटीहरू प्रहरीले बिना कारण बिना गल्ती हाम्रो हक अधिकार लडाइँ लड्दाखेरि बिना उसमा इलाका प्रहरी कार्यालयले पक्रेर चाहिँ जिल्ला सुनसरी लगेको छ। इलाका प्रहरीले पक्रेको भने आफ्नो मातहतमा किन राखेन? हामीलाई उहाँ को कोले पक्रेर लग्यो भनेर हामीले नाम पनि सार्वजनिक गर्नलाई 1 घन्टा लगायो। त्यस कारणले आज हाम्रो धरानमा यो व्यक्ति विरुद्ध हाम्रो तमाम धराने दाजुभाइ दिदीबहिनीहरू उत्रिसकेको अवस्था छ। यो अवस्था सायद अब बढ्दै नै जानेछ, सायद के बढ्दै जाने नै छ। आज हाम्रो चक्काजाम सिर्फ 30 मिनट्सको थियो, यो 30 मिनट्स 30 hours, 30 weeks, 30 weeks, 30 month पनि हुनसक्छ। त्यसैले अब यसको विरोध किन भयो र के गर्नेछौँ भन्ने हाम्रो टेम्पो व्यवसायी सङ्घका हाम्रो दाई अग्रज दाई चन्द्र सोताङ दाईलाई म यहाँ निम्ताउन चाहन्छु। टेम्पो व्यवसायी सङ्घ दाई, किनभने जो व्यक्तिले डे बाई डे हाम्रो धरानको प्रत्येक मान्छे प्रत्येक पेसा गर्नेलाई आरोप प्रत्यारोप लागिरहेको छ। टेम्पो चलाउने ड्राइभर नाथे, खाडी जाने मान्छे, यस्तो चिजहरू किन आइरहेछ त? एउटा नारीबाट एउटा ट्रान्समिसन, एउटा ट्रान्सपोर्ट भएर आइरहनु भएको छ। कुनै व्यक्तिबाट परिचालित या त कुनै पार्टी संस्थाबाट परिचालित हो कि भन्ने हाम्रो चाहिँ ठम्मै छ। यसको स्पष्ट हाम्रो टेम्पो व्यवसायी सङ्घका दाई चन्द्र सोताङ दाईले गर्नुहुन्छ। धन्यवाद।
हामी दुःखमाथि अत्यन्तै दुःख र मर्माहित भएका छौँ। जुन हाम्रो अत्यन्तै हाम्रो मागहरू हामी संयमतापूर्वक हाम्रो मागहरू गरिरहँदाखेरि आज हाम्रो 5 जना चेलीहरूलाई हामीले थाहा नभइकन कुन कारणले पक्राउ परेको छ, त्यो पक्राउको निमित्त हामी अहिलेसम्म 3-4 घन्टासम्म हामीले इलाका घेर्दाखेरिसम्म पनि हामीलाई टालटुल गरेर अहिले उहाँहरूले चाहिँ जिल्लामा हामीले चाहिँ पठाइसकेको छौँ भन्ने खालको हामीलाई जुन प्रकारको अपडेटिङ गर्नुभयो। र हाम्रो माग चाहिँ के छ भने जुन हामीले अहिले उठाइरहेको हाम्रो जुन मुद्दा भनेको चाहिँ के हो त भन्दाखेरि जुन प्रकारको यो हाम्रो धरानमा अहिले हाम्रो टेम्पो व्यवसायी साथीहरू, सफारी व्यवसायी समस्त मजदुर साथीहरूमाथि एक प्रकारको आँच आउने, एक प्रकारको डोमिनेन्ट ढङ्गको उहाँको शब्दले गर्दाखेरि, हाम्रो चेलीको शब्दले गर्दाखेरि हामी अत्यन्तै अहिले हामी आन्दोलन रहेको खण्डमा हाम्रो 5 बहिनी हाम्रो चेलीहरूलाई पक्रेर लगेको हामीले सूचना प्राप्त गरेको छौँ। र म यो यहाँबाट के भन्न चाहन्छु भने आदरणीय समस्त प्रशासनका आदरणीय व्यक्तित्वहरूमा म के भन्न चाहन्छु भने त्यो हाम्रो 5 जना चेलीहरूलाई चाँडोभन्दा चाँडो रिहा।
भोलिको दिनबाट हामीले गरेका समस्त जनताले गरेका, मजदुरले गरेका, आम दिदीबहिनीहरू धरानवासीले गरेका आन्दोलनले गरेको क्षति चाहिँ सम्पूर्ण निकायले लिनुपर्छ भन्ने कुरा म यहाँबाट घोषणा गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्ण आमा तथा दिदीबहिनी मजदुर साथीहरूमा अहिले हाम्रो माथि जुन प्रकारको जेजाति भइरहेको छ यसमा समस्त हाम्रो मजदुर साथीहरूलाई पनि एक हुन पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो माग भनेको अहिलेलाई तुरुन्तै आज र भोलि बिहानसम्ममा हाम्रो 5 जना चेली रिहाई भएन भने अबको हुने दुर्घटना समस्त निकायहरू प्रशासनहरूमा म यहीँबाट घोषणा चाहन्छु, जिम्मा लिनुपर्ने म यहाँबाट घोषणा चाहन्छु। र आम दिदीबहिनीहरू, आमाहरू, मजदुर साथीहरू, अहिले जुन प्रकारको धरानमा जुन प्रकारको हैजाले हामीलाई अत्यन्तै चाहिँ मारिरहेको अवस्था छ, यो हैजाबाट हामीलाई उठ्न निकै टाइम लागिरहेको अवस्था छ। यो परिस्थितिहरू बुझिरहेको अवस्था पनि छ, सबैजनाले कुन खेल भइरहेछ, के खेल भइरहेको छ यो पनि बुझिरहेको छ। तसर्थ म के भन्न चाहन्छु भने अहिले नै हामीले हाम्रो यो 30 मिनटको आन्दोलन बन्द कार्यक्रमलाई हामीले ओपन गरेका छौँ। अब भोलिबाट अनिश्चितकालको बन्द गर्ने कार्यक्रम यहाँबाट प्रशासन र यहाँबाट आएको कुरा गर्दाखेरि हामी यहाँ घोषणा चाहन्छौँ। तसर्थ हाम्रो जति पनि आमा दिदीबहिनीहरूले अहिले जुन प्रकारको आफ्नो सङ्घर्ष देखाइरहनु भएको छ, अब हामी सबै धरान नै जनताहरू उठ्नेछौँ र यो जे जातिको परास्त गर्नेछौँ भन्ने कुरा राख्दै मेरो भनाइ राख्न चाहन्छु। धन्यवाद।
हामी यहाँ धरना बसिसकेको, अब हाम्रो मान्छे यहाँ उपस्थित नगरिन्जेलसम्म हामी उठ्दैनौँ यहाँबाट। हाम्रो मान्छे चाहिँ त्यहाँनिर हाम्रो मान्छे चाहिँ त्यहाँनिर जेलमा कहाँनिर के गरिरहेको छ, हामी यहाँ यत्रो दिदीबहिनी सुत्नु सक्दैनौँ घरमा, हामी यहीँ बस्छौँ। यहाँ रातभरि भए पनि यहाँ तुरुन्त हाम्रो मान्छे नल्याउनु।
धरान इलाकाले हामीलाई अहिलेसम्म हामी त्यहाँ 2 घन्टा हामी त्यहाँ धरना बसिन्जेलसम्म पनि हामीले सानो एउटा अभिव्यक्ति दिनु, नामहरू टिपाइदिनु, हामीले को को लगेको छ सर, हामीलाई कहाँ छ के हो हामीले केही कुरा बुझ्नु सकेनौँ। यहाँ छ कि तपाईँहरू खोइ भन्छ, हामीले सुनेको अनुसार चाहिँ जिल्ला कार्यालय लगिसक्यो अरे भनेर हामी सुनेका छौँ। यो कुरा स्पष्टीकरण दिनु भनेर भन्दाखेरि पनि उहाँहरूले 2-3 घन्टासम्म हामीले त्यहाँ रोकेर राख्नुभयो। हामीले त्यति अभिव्यक्ति दिनु र त्यति सानो छोटो कुरा गर्नुको लागि उहाँहरूले किन यत्रो टाइम लाउनु भयो? होइन भने हामी यतिखेर यिनीहरू पुगिसक्थ्यौँ। यो कुरामा एकदम म यो कुरामा
पुलिस प्रशासनले नाटक देखाउनु पर्दैन यहाँनिर। सुरक्षा कसलाई दिने हो? यो सुरक्षा माग्नेहरूलाई दिने हो कि त्यो दुनियाँलाई दिने हो? के नाटक हो पुलिस प्रशासनको? हामी यहाँ धरना आज रातभरि बस्छौँ, हामी उठ्दैनौँ है कोही पनि साथीहरू। हाम्रो मान्छे त्यहाँनिर कहाँनिर के गरिराख्दाखेरि हामी घरमा सुत्न सक्छौँ? सक्दैनौँ, हामी सक्दैनौँ। हामी यहीँ धरना बस्छौँ। हामीलाई के खेलाडी सम्झेको, हामीलाई दास सम्झेको? हामी दास होइन। म जसो जो जो जाने जाने, तर हामी अब उठ्दैनौँ यहाँदेखि।
हाम्रो ओसाङलोङ यातायात प्राइभेट लिमिटेडका सर अध्यक्ष आइदिनु होला। ओसाङलोङ यातायात प्रणाली, ओसाङलोङ यातायात प्रणालीको अध्यक्षज्यू। अब कार्यक्रमकै अब कोण सभामा छौँ हामी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। कोण सभा हाम्रो केही समयपछि समापन हुने कार्यक्रम समापन हुने पनि जानकारी गराउन चाहन्छु। अब होइन, यो कोण सभा मात्रै, यो मात्रै। त्यसपछि अब आउँदैन छ हाम्रो धरान सत्रका नमुना टोल विकास समिति अध्यक्ष तथा धरान सत्रका स्वतन्त्र नागरिक समाजका अध्यक्ष हाम्रो गोविन्द श्रेष्ठज्यूलाई दुई शब्द राख्न अनुरोध गर्दछु।
यहाँहरू सबैलाई जानकारी, आदरणीय हाम्रा पत्रकार मित्रहरूदेखि लिएर यहाँका धरानका बासिन्दा, व्यापार व्यवसाय यातायातदेखि लिएर सम्पूर्णलाई थाहा भएको स्थितिमा हाम्रा प्रशासन मित्रहरू र अहिले आउने जो नयाँ चाहिँ हाम्रा गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँलाई पनि यो थाहा भएको कुरो, तर उहाँ गृहमन्त्रीको अब आदेश सुरु भएछ। आदरणीय गृहमन्त्रीज्यू, आदरणीय प्रशासन मित्रज्यू, यहाँहरूले यदि चाहिँ सत्य तथ्यको यहाँ प्रमाण यहाँहरूले दिनु नसकेर अहिले उल्टै यहाँहरूलाई चाहिँ नि यहाँहरूलाई पनि सादा पोसाकमा जति पनि यहाँहरूले दुर्व्यसनीको चाहिँ यहाँहरूले लागु पदार्थ सुचारू गर्नुभएको यहाँहरूलाई कुनै एउटा सानो मामली लागेको रहेछ। र अर्को कुरो, जति पनि हाम्रा धरानका चेलीबेटी मात्रै नभएर नेपाल अधिराज्य 77 जिल्लाका चेलीबेटीहरूलाई यति यसरी चाहिँ नि यस्तो तरिकाले के भन्नुपर्छ यहाँहरूलाई, के भनेर बुझाउँ यहाँहरूलाई, के भनेर यहाँहरूले बुझ्नुहुन्छ? यहाँको श्रीमतीदेखि लिएर हर प्रकारका हाम्रा छोरी चेलीबेटीहरू, विद्यार्थीहरूदेखि लिएर सम्पूर्णलाई यो कालो धब्बा चाहिँ जति गरेको छ।
र यसरी चाहिँ प्रशासन मित्रहरूलाई हामीले सुझाव सल्लाह ज्ञापन पत्र जारी पनि दिइसकेको अवस्था, यहाँहरूले उहाँलाई चाहिँ खोजेर एउटा चाहिँ साधारण नभएर यहाँले नियमित रूपमा कसरी उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ सजाब सुल्लामा ल्याउनु पर्ने, तर यहाँहरू त्यता नगएर हामीले चाहिँ किन अहिलेसम्म ढिलाइ भयो भनेर हाम्रा चेलीबेटीले यहाँहरूसँग सल्लाह सुझाव लिँदाखेरि धरपकड यदि गर्नुहुन्छ भने यो अति उत्कृष्ट राम्रो गर्नुभयो। अब तपाईँहरूसँग आजदेखि अब सुरु भयो छिटो र छरितो। तपाईँ गृहमन्त्रीज्यूले केन्द्रदेखि चाहिँ सल्लाह सुझाव दिनुहुनेछ। आज जति पनि 5 जना हाम्रो चेलीबेटीलाई धरपकड गरेका छ, उहाँहरूको शरीरको एउटा भुत्ला पनि दायाँ बायाँ हुनु नपरोस्। यदि हेर्नुहोला, यदि दायाँ बायाँ यदि भयो भने तपाईँहरूलाई यो त सुरुवात मात्रै हो। अब भोलिदेखि हामी पनि तपाईँहरूसँग कसरी जानुपर्नेछ यो तपाईँहरूलाई राम्ररी अब थाहा पाउनु पर्नेछ। र यहाँहरूले कसरी पनि जसरी पनि जहिले पनि जतिखेर पनि यहाँले त्यो सञ्जिता धमलालाई कहाँ छ के छ कसरी राख्नु भएको छ उहाँलाई ल्याएर छिटो छरितो यहाँले कानुनको दायरामा ल्याउनु त कता हो कता, कहाँ छ के छ भनेर सोद्धाखेरि धरपकड गर्नुहुन्छ। यदि भने त्यसो भने हामी पनि 77 जिल्ला 7 प्रदेशमा अब पुरै नाकाबन्दी हामी गर्नेवाला छौँ। अब यदि तपाईँहरू मार्नै चाहनुहुन्छ मर्न हामी तयार छौँ, तर सत्य तथ्य के हो त तपाईँहरूलाई थाहा छ नि त। अब तपाईँको छोरी, तपाईँको बुढी, तपाईँको सारा परिवारमा यस्तै हो।
गरिदिएको एकछिन त हौ।
हाम्रो नेपाल अधिराज्यभरमा चेलीहरूले यौन सम्पर्क गर्छन् भन्दा निको छ। अनि एउटा हाम्रो राष्ट्रिय पहिचानको लागि अब नागरिकता सम्बन्धीमा घुसपेट खान्छन् भन्ने यसमा पनि निको छ। यसमा प्रमाणित सत्य तथ्य नभइकन एउटा पत्रकारिता हुँ भन्दैमा पत्रकारी मित्रहरूलाई पनि भन्न चाहन्छु, यदि सत्य तथ्य नभए यस्ता चाहिँ पत्रकारलाई तपाईँहरू कारवाही गर्नु सक्नुहुन्न भने तपाईँहरू पनि पत्रकारिता हुँ भनेर यो एउटा चौथो अङ्ग भएर अग्रसर भएर नदेखाउनुहोस्। नत्र भने यदि सत्य तथ्य हो भने उसलाई चाहिँ तपाईँहरूले चाहिँ ल्याएर एउटा चाहिँ कानुनीको दायरामा बोल्ने कुरो उसले बोलेको हो कि नबोल्ने कुरो बोलेको हो कि तपाईँहरू किन चाहिँ चुपचाप गरेर बस्नुहुन्छ? र सबै धरानका बासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र जति पनि व्यापार व्यवसाय यातायात व्यवसाय सङ्घ संस्थाहरू सबैलाई विनम्र अनुरोध, यो चाहिँ धरानका स्वतन्त्र नागरिक समाजको मात्रै चाहना भावना हो या होइन? तपाईँहरूलाई बार बार हामीले भनिसकेको स्थिति के अब तोडफोडै गर्नुपर्ने हो? यदि ज्यान मारामारै गर्नुपर्ने भने यसको जिम्मेवारी अब भएको चाहिँ राज्य सरकार जिम्मेवारी हुनुपर्छ। र यदि जो धरपकड गरियो त्यो धरपकडको साथसाथ यो चाहिँ सङ्गीता धमलालाई ल्याएर चाहिँ नि हामी छलफलमा बसौँ। यो नसोच्नु होला कि यो यिनीहरू धरपकड गरे यिनीहरू दुई चारजना दस चारजना, यो केही होइन। हामीले भन्ने गरेका छौँ अब मौरीको गोला होइन, अब हामी अरिङ्गालको गोलो भरेर आउँदैछौँ। जो कोही पनि तपाईँहरू यसका चाहिँ धुबौरे हुनुहुन्छ, यसका झोलौरेहरू हुनुहुन्छ, तपाईँहरूको सरकार भनेर के हाम्रो सरकार होइन कि हामी जनता होइनौँ? यस्तो अतिभन्दा चार गरिसकेको यस्तो कुकृति कुदृश्य यस्तो तरिकाले बोल्दाखेरि पनि तपाईँहरू प्रशासन पनि उसैको झोलैमा लागेर अहिले हाम्रा चाहिँ मानिसहरूलाई धरपकड गर्ने, उल्टा सिधा गर्ने, के तपाईँहरूको पनि चेलीबेटी छ छैन? तपाईँहरूले विचार गर्नुपर्ने। यदि तपाईँहरू प्रशासनको पनि जो माथिको निर्देशन भनेर तलका प्रशासनलाई एउटा भारीकुटी खेलाएको जस्तो गरेर तपाईँहरू नखेलिनु होला। तपाईँहरू र अब हाम्रो चाहिँ लडाइँमा चाहिँ जति लडाउन चाहनुहुन्छ हामी त्यो यो लड्न चाहने हाम्रो चाहना भावना होइन, तर हाम्रो सत्य तथ्य नियम नीति थिति के हो त, कसरी जानुपर्ने हो त, के यही हो तरिका? सधैँभरि चाहिँ नि हाम्रो चेलीबेटी यो बलात्कृत भने यही चाहिँ यौन व्यवहार गर्छन् भनेर तपाईँहरूलाई निको छ। हाम्रो विद्यार्थीहरू पनि यो धन्दा गर्छन्, यो निको हो, राम्रो हो। के चाहिँ नि यो हाम्रो नागरिकतामा पनि वार्डकोले अब खान्छ घुसपेट भने यो पनि राम्रो छ, निको छ। यसको प्रमाण खै? बिना प्रमाण।